सरकारले भ्रमण वर्षलाई सफल बनाउन सहयोगको लागि विभिन्न संघ संस्थासँग छलफल गर्दै आएको छ। मंगलबार सामुदायिक वन उपभोक्ता महासंघ राष्ट्रिय सहकारी महासंघसँग छलफल गरेको छ। विभिन्न निकायहरूको छलफलमा पर्यटन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020मा एउटा इभेन्ट मात्रै नभई दीर्घकालीन पर्यटनको आधारशिला भएको बताएका छन्।
नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार चाहिँ पर्यटन क्षेत्र हो। हामीले कृषि, जलस्रोत, पर्यटन भनेर प्राथमिकीकरण गरेका छौँ नै, तर हेर्दै जाँदा कस्तो देखिन्छ भने सबैको आफ्नो आफ्नो ठाउँमा योगदान छ, तर एउटा सस्टेनेबल दिगो हिसाबले हेर्ने हो भने पर्यटन चाहिँ एउटा प्रमुख आधार हुन सक्छ। किनभने सानो उमेरदेखि पाको उमेरसम्म मान्छे कन्टिन्युस यसमा रोजगार भइरहन सक्छ।
सरकारले अबको 10 वर्षमा 1 करोड पर्यटक भित्राउने लक्ष्यको साथ अगाडि बढ्ने महत्वाकांक्षी अवधारणा अगाडि सारेको छ। यद्यपि नेपाल भ्रमण वर्षमा 20 लाख बाह्य पर्यटन भित्राउन सरकारलाई हम्मे हम्मे पर्ने निश्चित छ। तर नेपाल भ्रमण वर्ष 2020लाई आधार मानेर दशकको योजनाका साथ सरकार अगाडि बढ्ने भएको छ। पर्यटनबाट मुलुकको पहिचान देखाउने सरकारले संकल्प गरेको छ। नेपालको नयाँ क्षितिज र नयाँ बाटो विश्व सामु देखाउने भन्दै सरकार सक्रिय भएको छ। तर आवश्यक पूर्वाधार र पर्यटनको बजार सरकार पुरानै ढर्रामा छ। नेपाल भ्रमण वर्ष 2020 कार्यक्रमबाट विश्व समुदायलाई नयाँ सन्देश दिने सरकारको अपेक्षा छ। नेपाल अब शान्ति, समृद्धि र स्थायीको बाटोमा अगाडि बढेको सन्देश दिन सबैको सहयोगको अपेक्षा हुनुपर्ने सरकारी अपेक्षा छ। नेपाल भ्रमण वर्ष राष्ट्रिय गौरवको अभियान हो। सबै नेपालीले यसमा साथ दिनु आवश्यक छ। पर्यटक नेपाल भ्रमण वर्षले नेपालको दियो पर्यटनको आधारशिला तयार गर्नुपर्ने सरकारवालाको सुझाव छ। दीर्घकालीन सोचको साथ पर्यटन क्षेत्रमा ध्यान दिन सकेमा मुलुकको अर्थतन्त्रको आधार पर्यटन दिगो हुने अपेक्षा गरिएको छ। पर्यटक आगमनमै होइन, पूर्ण नेपाल भ्रमण गर्न आउने गरी सरकारले आवश्यक पूर्वाधार र प्रबन्धनमा जोड दिनुपर्ने धेरैको सुझाव छ। भ्रमण वर्षले विदेशी पाहुनालाई एकपटक आएर फर्किने मात्र होइन, पटक पटक नेपाल आएर जाने वातावरण बनाउनु पर्ने राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बडालको भनाइ छ।
पनि यो हाम्रो राष्ट्रिय गौरवको अभियान हो र 2020लाई अत्यन्त सफल, हार्दिक। त्यो अहिले हामीले चाहिँ यति लाख ल्याउने भने मात्रै होइन, यहाँबाट फर्केर जाँदाखेरि चाहिँ एकचोटि त तिमी जाऊ है नेपाल, गइल्यौ भने तिम्रो जीवनको सार्थकता हुँदैन, एकचोटि त देख्नै पर्छ नेपाल भन्ने भावना अरू बाँकी नआएका मान्छेलाई पनि उनीहरूले लिएर जाउँ। त्यो लिएर जानलाई त आएका मान्छे खुसी भएर जानु पर्यो, स्नेहपूर्वक जानु पर्यो।
सरकारले थालेको अभियान सकारात्मक छ। प्रचारात्मक हिसाबमा सरकार अगाडि नै छ, तर पर्यटन वर्षको मौसममा मात्र होइन, दीर्घकालीन सोचको साथ राष्ट्रिय अभियानको रूपमा बढाउन सकेमा नेपाल भ्रमण वर्ष 2020 आधार बन्न सक्छ। यसका लागि पूर्वाधार र प्रवर्धनमा सरकारको गियर अझै बढाउने पहिलो शर्त हो। छलफलले मात्रै पर्यटक आउने र बसाई र खर्च औसत बढाउन पर्यटन मैत्री वातावरण बनाउनै पर्छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।